भाइ के हो यार, दिउँसै मुजी झ्याप भनिन्छ। अनि झन्डै स्कुटी नै ठोक्दियो यार माटोको माथिको मान्छेले यार। अनि 1200 होइन, 50 त अनि परेन नि त, डेलिभरी पऱ्यो। हँ, अहिले चाहिँ ठ्याक्कै बेलुकाको 6:30 हुन लागिसक्यो। भर्खर अफिस छुट्टी भएर फर्किँदैछु घर। आज चाहिँ म यसो यो पुरानो बानेश्वर भित्रतिर छिरेको छु, सानो काम परेर। त्यो काम के हो भने अब एकछिनमा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। कात्यायनी चोकमा एउटा सामान लिनुपर्ने छ। कात्यायनी चोक पो कहाँ हो यार? यहाँदेखि माथि हो कि उँधो यार, कन्फ्युज भयो यार। कात्यायनी चोक कहाँ हो दिदी? कात्यायनी चोक, कात्यायनी चोक यो माथिको हो? ए ल हस् हस्। बाटो छैन त, बाटो छैन? कहाँबाट जाने अब? तल्लोबाट धेरै घुम्नुपर्छ है। बाटो बन्द। ल कात्यायनी चोक चाहिँ यहाँ एकदमै नजिकै आइपुग्यो। उ त्यो माथि बाँसले राखेको घेरेको ठाउँ रहेछ, तर घुम्नु पर्यो। बाटो बन्द बन्द यार। अब यताबाट टाढो पर्छ होला है। हजुर यहीँ कात्यायनी चोकै जानुपर्ने हो। कात्यायनी चोक यही होइन? यताबाट जाँदा हुन्छ है? ल यताबाट घुमाउला। हस् हस् हिँड्नु, देखाइदिन्छु त भन भाइले, मलाई पनि थाहा त छ बाटो, तै पनि जाउँ। म चाहिँ किन यता आएको भने एउटा अनलाइन एउटा सामान ओहो हो हो, अनलाइन एउटा सामान मागेको थिएँ होइन। हुनु त अनलाइन मागेपछि उसले ल्याइदिनु पर्ने हो, ल्याइ पनि दिएको थियो। 2 दिन भइसक्यो ल्याइदिएको उसले मलाई। ऊ एयरपोर्टमा लिनु पुऱ्याउनु आउँदाखेरि मेरो छुट्टी नै नहुने के, बाहिर निक्लिनै नपाउने, भित्रको भित्रै। अनि फेरि म बाहिर निक्लिँदा उसको उयो नै नहुने, टाइमै नहुने। अनि त्यही भएर चाहिँ मैले उसलाई फोन गरेको थिएँ, तपाईँ कहाँ हुन्छ भनेको थिएँ। उसले म बानेश्वर एरियातिर बस्छु भनेको थियो। त्यही भएर मैले अनि फोन गर्छु अनि म बरु त्यहीँ लिन आउँछु भनेको थिएँ। त्यही भएर फोन गरेको, उसले कात्यायनी चोकमा आउनु नि दाइ भनेको छ। त्यही भएर जाँदैछु। अनि अब गएर आफै गएर लिन लागेको छु। त्यो के हो तपाईँहरूलाई म एकछिनमा भन्छु त्यो सामानको बारेमा चाहिँ। अनि त्यो सामानको दाम चाहिँ 1200 भनेको छ। ए यताबाट रहेछ यार, यताबाट यता हिँड 1200 भनेको छ, यहाँबाट हो? ए हुन्छ। अनि 1200मा चाहिँ ठ्याक्कै अब 1200 चाहिँ दिन्छु म त्यसलाई, 50 चाहिँ दिन्न फेरि, 50 चाहिँ डेलिभरी चार्ज भनेको थियो। अब उसले डेलिभरी गरेन नि त, म आफै जाँदैछु लिनलाई। त्यही भएर 50 रुपियाँ दिन्न भन्छु अथवा के भन्छ हेरौँ है। ओहो यार, धेरै सर्टकट बाटो निकाल्यो यार यो भाइले यार। ए ल यस धेरै सर्टकट नि यार। उहाँले यो बाटो नल्याएको भए त म त फेरि पुरै तल गएर धेरै घुम्नु पर्थ्यो यार। नेपालीहरू भने यस्तै हुन्छ कि, हेल्पफुल हुन्छ कि, हेल्पफुल। हुनु त मलाई यो चोक चाहिँ थाहा छ होइन, तर कन्फ्युज भयो कि धेरै भयो नआएको। म भएको भए तलबाट घुमेर आउँथेँ कि, धेरै घुम्नु पर्थ्यो। तर उहाँले गर्दा ल्वात्तै त्यो नजिकै आएँ। धन्यवाद छ भाइलाई। अब आइपुग्न लाग्यो कात्यायनी मन्दिर। त्यो कात्यायनी मन्दिर कात्यायनी चोक भन्ने एउटै एउटै हो। यही हो कात्यायनी चोक। अब यो मान्छेले मलाई यही हो दाइ कात्यायनी चोक भन्छ अरे। अब यो होइन मन्दिर भने होइन, चोक भने चोक यही होइन। ए ल हस्, धन्यवाद हस्। चोकमा त आइपुग्यो।
अब एकचोटि फोन हान्छु यो मान्छेलाई होइन, के भन्छ हेरौँ। स्टार्ट अफ हानौँ।
हेलो,
म चोकमा आएँ त,
आएँ सर, 2 मिनट है, 2 मिनट।
यो माथि नि
ए त्यही माथि कहाँ हुनुहुन्छ तपाईँ?
होइन होइन, कात्यायनी चोक, यो मन्दिर जाने बाटोमै छु, गेटमै।
ल गेटतिर बस्नु है, गेटतिर बस्नु।
ल ल, हरियो स्टिकर स्कुटी छ है, आउनुहोस्।
ल ल।
गेटमै बस्नु भनेको छ, एकछिन बसौँ कुरौँ। कहाँबाट आउँछ होला यो मान्छे? यो मान्छे यता माथिबाट चाहिँ पक्कै आउँदैन, किनभने कात्यायनी चोक भनेपछि माथिबाट आउने भए त माथितिरै छु भन्थ्यो होला होइन। तलबाट आउने हुनाले चाहिँ तलतिरै हुनुपर्छ। भ्लग नबनाएको नि धेरै दिन भइसक्यो यार, धेरै दिन, 10-15 दिनभन्दा बढी भइसक्यो। आज चाहिँ यसो बनाउने आशा जागेर आएँ। अब एकदम अहिले काम सिजन लागेको छ कि, पुरा सिजन लागेको छ, कामै छुट्टी हुँदैन यार। बेलुका 6, 7, 8 बज्छ, अनि अँध्यारोमा के भ्लग बनाउने यार। अनि यसो उज्यालो भएको बेला भ्लग बनाएको, आज चाहिँ अलिक छिटो छुट्टी जस्तो भयो। छुट्टी पनि अब छिटो पनि के भन्नु, कति बज्यो अहिले? 6:30 भइसक्यो, त्यही पनि उज्यालो छ एकदम। 6:30 भएर पनि एकदमै उज्यालो छ आज। त्यही भएर यसो भिडियो बनाउँ भनेर यसो अब डेलिभरीको भए पनि बनाएको। कसको फोन आयो? त्यो मान्छे चाहिँ अब मैले ठ्याक्कै चिन्छु है, सामान हातमा बोकेर हुन्छ होइन, चिनिहालिन्छ। डेलिभरी भनेपछि सामान हातमै त हुन्छ नि। अघि म यताबाट आएको भए चाहिँ ठ्याक्कै यहाँ बाटो बन्द के, ठ्याक्कै यहाँ आउँथेँ, ठ्याक्कै यही मन्दिरको चोकमा आइपुग्थेँ, बाटो बन्द रहेछ। त्यो बेला तलबाट घुम्नु पऱ्यो, तर धेरै टाढो त परेन, नजिकै रहेछ, त्यो भाइले देखाइदियो। अब हिजो पनि मैले मगाएको थिएँ अनलाइनमा, तर हिजो म घर गइसकेको थिएँ अनि मैले बाटोमा सुकेधारामा आउनु नि त भनेको थिएँ। फेरि के भन्यो भने यो भाइले म सुकेधारा आउन्न, सुकेधारा मेरो एरिया पर्दैन पो भन्नुभयो। अनलाइनले पनि त्यस्तो, अनलाइन सपिङले पनि त्यस्तो भन्छ त। अनलाइन भनेपछि त जहाँ पनि पुऱ्याउनु पर्ने हो जस्तो लाग्छ मलाई। उहाँले चाहिँ के भन्यो भने म एयरपोर्ट एरिया मात्रै हो, एयरपोर्टतिर मात्रै आउँछु, त्यता मेरो एरिया पर्दैन, बरु भोलि कति बजी आउने हो भन्नुहोस् भनेको थियो। आज फेरि 4 बजीतिर, 3-4 बजी बोलाएको, फेरि मारामार काम परेर म निक्लिनै पाइनँ फेरि। तपाईँ हो अनलाइन हो?
अँ अँ
काम हुन्छ त?
ए हुन्छ।
पक्का हो? 1200 होइन?
1200 त।
50 त अनि परेन नि त, डेलिभरी परे।
डेलिभरी चार्ज यो हाम्रो अफिसबाट आउँछ सर, हामी अहिले
हँ, डेलिभरी गरेन नि त, मैले आफै लिन आएँ नि त।
त्यस्तो हुँदैन नि सर।
हँ
अब के हुन्छ नि, म त गएकै हो, हजुर हुनुहुन्थेन, अफिस थोरै हो नि हो।
होइन ठिकै छ, म दिउँला दिनु त, तर ठिकै छ। के डिस? हँ कहाँनिर?
मेरो कोठामा राखिरहेको ए।
ए हुन्छ हुन्छ, यो राख त, पैसा दिउँ अर्को, म पछि भयो भने फेरि गरौँला है। ल ल।
काम त हुन्छ है, पक्का हो?
हुन्छ, गइरहेको छु अहिलेसम्म त।
ल, यहाँ भिडियो भइरहेको छ नि फेरि। ल है भाइ, यहाँ बाटो बन्द रहेछ, यताबाट आएको।
ए, यता बाटो बन्द छ।
अँ ल गयो ल, हस् हस्। ओ मैले सोचे जस्तो भएन, किनभने डेलिभरी चार्ज त धेरै ठुलो त होइन, डेलिभरी चार्ज रकम त थोरै थियो, 50 रुपियाँ। तैपनि ए भाइ के हो यार, दिउँसै मुजी झ्याप भनिन्छ। अनि झन्डै स्कुटी नै ठोकिदियो यार माथिको मान्छेले यार। अनि मैले चाहिँ के भने अब म आफै लिनु आएँ नि त, धेरै टाढो नै लिन आएँ क्या, एयरपोर्टदेखि यहाँसम्म लिन आएँ होइन। अनि मैले के सोचेको थिएँ भने।